हेलो मिनासान, कोनिचिवा। मिनासान गेन्की देसु का? आज चाहिँ हामी मिना नो निहोङ्गोको लेसन 8 रेन्स्यु बी हेर्दैछौँ है। सबैजनाले हेर्नुहोला है रेन्स्यु बी। र यहाँनिर चाहिँ तपाईँहरूले फिगर चाहिँ आफ्नै बुकबाट हेर्नुहोला है। रेन्स्यु बी लेसन 8 रेन्स्यु बी है त। अब यहाँनिर चाहिँ तपाईँको यो रेमा एक्जाम्पल नम्बरमा देखाए अनुसार नै हामीले गर्नुपर्ने हुन्छ है त। मिरासान वा सिन्सेचु देश भनेको छ। यहाँनिर बुढी मान्छेलाई चाहिँ सिट बस्न दिइरहेको छ है। त्यही भएर यो सिन्सेचु भयो। सिन्सेचु भनेको दयालु मान्छे। त एक नम्बरमा हेर्नुहोस्, यो एक नम्बरमा हेर्नुहोस् त, सान्तोसु सान देखाएको छ होइन, हेल्दी देखाएको छ। त हुन्छ सान्तोसु सान वा गेङ्की देश भनेको है। यो सान्तोसुजी चाहिँ हेल्दी हुनुहुन्छ भनेको। अनि निबानमा कारिना सान देखाएको छ, हेर्नुहोस् त यो दुई नम्बरमा कारिनाजी। अनि कारिना सान वा हानसामु देश भनेर भन्ने। अनि सानबानमा फुजी सानको बारेमा देखाएको छ, फुजी सानको हाइट देखाएको छ है। सानजेन नाना ह्याक्कु नाना जिउरोकु मेतोरु भनेको छ। त यो हुन्छ फुजी सान वा ताखाई यामा देश भनेर भन्ने अथवा फुजी सान वा ताखाई देश भन्ने है। अनि हाँचीबानमा हुन्छ, योनबानमा हुन्छ, हेर्नुहोस् त हाँचीगाचु चाहिँ गर्मी छ है। त हाँचीगाचु वा आचुई देश भनेर भन्नु होला है त। सबैजनाले बुझ्नुभयो। यो पिक्चर चाहिँ तपाईँहरूले आफ्नै बुकमा हेर्नुहोस् होला है। रेन्स्युबी मिन्ना नो निहोङ्गो लेसन 8 रेन्स्युबी है। अनि निबानमा रे हेर्नुहोस् है त। यामादा सान वा यामादा सान गेङ्की देखाएको छ। यहाँ हेर्नुहोस् रेन्स्युमा जसरी देखाएको छ त्यसरी गर्ने है। यामादा सान गेङ्की भनेको छ। यो गेङ्की भनेको ना एडजेक्टिभ हो। त यामादा सान वा गेङ्की ज्या आरिमासेन नेगेटिभ फर्म बनाउने है। यामादा सान वा गेङ्की ज्या आरिमासेन भनेर भन्ने है। अनि अर्को छ ईसान। अब हुन्छ ईसान। अनि तपाईँको चाहिँ यहाँ हेर्नुहोस् ईसान हिमा भनेको छ एक नम्बरमा। त के हुन्छ? ईसान वा हिमा ज्या आरिमासेन भनेर भन्नुहोस् होला। अनि निबानमा वाङसानो हेया वा, यो डटभन्दा यतापट्टि वा लगाउने है। त वाङसानो हेया वा किरेई ज्या आरिमासेन। यो चाहिँ ई एडजेक्टिभ भएकोले तपाईँले चाहिँ यहाँनिर थप्नु पर्यो, ज्या आरिमासेन थप्नु पर्यो है। वाङसानो हेया वा किरेई ज्या आरिमासेन। अनि त्यसै गरी तपाईँको योनबानमा हेर्नुहोस् दाइगाकु नो र्यौ भनेको छ। दाइगाकु नो र्यौ बेनरी देश भनेको छ। यो भनेको चाहिँ होस्टेल, युनिभर्सिटीको होस्टेल है। युनिभर्सिटीको होस्टेल यो दाइगाकु नो र्यौ वा बेनरी देश भनेर भन्ने। अनि योनबान हो यो। योनबानमा चाहिँ तपाईँको के छ? कोनो जिस्यो है आइएमसी युमे भनेको छ। आइएमसी युमे, आइएमसी भनेको कम्पनीको नाम, आइएमसी वा युमे ज्यारिमासेन भनेको मतलब चाहिँ नेगेटिभमा बनाउने है। आइएमसी चाहिँ युमे प्रख्यात फेमस छैन भनेर भन्ने। दाइगाकु नो र्यौ वा बेनरी ज्यारिमासेन भनेको चाहिँ युनिभर्सिटीको र्यौ भनेको होस्टेल चाहिँ सुविधायुक्त छैन भनेको है। बुझ्नुभयो? त्यसै गरी सानबानमा हेर्नुहोस् है त, 3 नम्बरमा यहाँ हेर्नुहोस् रे एक्जाम्पलमा भनेको छ कोनो जितेन्स्या आतारासी, कोनो जितेन्स्या आतारासी, यो साइकल नयाँ भनेको छ। अब अघि चाहिँ हामीले योभन्दा अगाडि मोन्दाई निमा चाहिँ तपाईँको नेगेटिभ बनाउन सिकेको थियौँ ना एडजेक्टिभलाई। अब यी एडजेक्टिभलाई कसरी नेगेटिभ बनाउने हेरौँ है त। कोनो जितेन्स्या वा आतारासी कुनाई देश। यहाँ हेर्नुहोस् यी एडजेक्टिभलाई नेगेटिभ बनाउनलाई यी काटेर कुनाई जोड्ने है। के गर्ने अरे त? यी काटेर कुनाई जोड्ने। कोनो जितेन्स्या वा आतारासी कुनाई देश भनेर भन्ने। अनि त्यसै गरी इचिबानमा मिरासान इसोगासी, मिराजी बिजी भनेको छ। त हुन्छ मिरासान वा इसोगासी कुनाई देश भनेर भन्ने। मिरासान वा इसोगासी कुनाई देश भनेर भन्ने। मिराजी चाहिँ बिजी हुनुहुन्न भनेर भनेको। अनि निबानमा निहोङ्गो यासासी भनेको छ, जापानिज भाषा सजिलो। अब भन्ने निहोङ्गो वा यासासी कुनाई देश, सजिलो छैन भनेर भन्ने। सानबानमा कोनो हेया आचुई, यो कोठा आचुई भनेको के हो भन्नुहोस् त? यो कोठा आचुई। कोनो हेया वा आचुकुनाई देश, यो कोठा तातो छैन, गर्मी छैन भनेको है। कोनो जिस्यो ई भनेको छ। कोनो जिस्यो भनेको यो डिक्सनरी, ई भनेको राम्रो।
यीलाई हामीले अरू फर्ममा चेन्ज गर्दाखेरि यो ईबाट हुन्छ है। त हुन्छ यसको एन्सर कोनोजिस्यो वा यो कुनै देश भनेर भन्ने। अनि योनबानमा मिरासान हान्सामु हाई। अब क्वेसन हेर्ने है, क्वेसन सोध्ने पहिले मिरासान वा हान्सामु देशका हाई मिरासान वा हान्सामु देश भनेर भन्ने। मिराजी ह्यान्डसम हुनुहुन्छ, हाई मिरासान वा हान्सामु देश भनेर भन्ने। अनि त्यसै गरी रेको टूमा हेर्नुहोस् त के भनिएको छ, निहोनो कामेरा ताखाई भनेको छ। इए इए भन्ने बित्तिकै हामीले नेगेटिभ बनाउनुपर्छ है। निहोनो कामेरा वा, यहाँ हेर्नुहोस्, निहोनो कामेरा वा ताखाई देशका इए ताखाकुनाई देश, अह महँगो छैन भनेर भन्ने। अनि इचिबानमा के छ त, आनो रेस्टुरान सिजुखा इए ने ई एडजेक्टिभ भयो नि त होइन, सिजुखा भनेको शान्त। अब हुन्छ क्वेसन, आनो रेस्टुरान वा सिजुखा देशका इए सिजुखा कुनै सिजुखा ज्यारिमासेन हुन्छ है, नेगेटिभ है। आनो रेस्टुरान वा सिजुखा देशका इए सिजुखा ज्यारिमासेन भनेर भन्ने। अनि खाइस्यानो स्योकुदो भनेको कम्पनीको क्यान्टिन, खाइस्यानो स्योकुदो वा हिरोई देशका भनेर क्वेसन गर्ने। हाई भनेको पोजिटिभमा दिने, हाई हिरोई देश भनेर भन्ने। अनि सानबानमा कोनो पासो कोन ई भनेको छ, यो पर्सनल कम्प्युटर राम्रो भनेर भनेको छ है। अनि भन्छ ये आमारी अह त्यति भनेको छ। त क्वेसन हुन्छ कोनो पासो कोन वा ई देशका इए आमारी यो कुनै देश, ई एडजेक्टिभको ई फर्म मात्र पोजिटिभमा मात्र तपाईँको के हुन्छ त ई हुन्छ, अरू फर्ममा चेन्ज गर्दाखेरि यो ई भएर जान्छ है। त योनबानमा सोनो तेच्यो बेनरी भनेको छ, त्यो पकेट नोटबुक सुविधायुक्त छ भनेर क्वेसन बनाउने। सोनो तेच्यो वा बेनरी देशका है तोत्तेमो बेनरी देश, धेरै सुविधायुक्त छ भनेर भन्ने। बुझ्नुभयो सबैले यो? कसैलाई केही कन्फ्युज भयो भने कमेन्ट गर्नु होला है। अब त्यसै गरी 5 नम्बरमा हेर्नुहोस् रेको इची है। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि रे इचीमा निहोनो चिखातेच्यु बेनरी है, अनि बेनरी दिएको छ किरै दिएको छ। र क्वेसन बनाउने निहोनो चिखातेच्यु वा दौ देशका, दौ देशका, दौ भनेको कस्तो भनेको है, दौ देशका भनेर भनिएको छ। अनि त्यसै गरी एन्सर छ बेनरी देश सोसिते किरै देश भनेर भन्ने, बेनरी देश सोसिते किरै देश भनेर भन्ने। अनि अर्को छ हेर्नुहोस् त रेटुमा के छ, निहोनो कुरुमा ताखाई ई महँगो छ राम्रो छ भनेको छ। अब जापानको गाडी कस्तो छ भनेर क्वेसन बनाउने, निहोनो कुरुमा वा दौ देशका ताखाई देश गा ई देश। यो चाहिँ गा पार्टिकलको कसरी प्रयोग गरिन्छ भन्दाखेरि यदि एउटा सेन्टेन्स चाहिँ पोजिटिभ अनि अर्को सेन्टेन्स चाहिँ नेगेटिभ आयो भने त्यति बेला चाहिँ गा पार्टिकल, जसको अर्थ हुन्छ यहाँनिर तर है। अब भनेर चाहिँ महँगो छ, एउटा नेगेटिभ भयो नि त होइन, सेन्टेन्स चाहिँ महँगो छ तर राम्रो छ, ताखाई देश का ई देश भनेर क्वेसन हाल्ने है। एउटा चाहिँ छ तपाईँको सोसिते बेनरी देश सोसिते किरै देश, दुवै सेन्टेन्स पोजिटिभ हुँदाखेरि सोसितेको प्रयोग गरिन्छ। यदि एउटा पोजिटिभ अनि अर्को नेगेटिभ भयो भने चाहिँ त्यति बेला चाहिँ तपाईँको गा पार्टिकल प्रयोग गरिन्छ है। अब यहाँ हेर्नुहोस् इचिमानमा खाइस्यानो तातेमोनो आतारासी किरै भनेको छ, त हुन्छ खाइस्यानो तातेमोनो भनेको कम्पनीको, तातेमोनो भनेको के हो भन्नुहोस् त, यहाँ रिउ रहेछ है, यहाँनिर चाहिँ मैले टाइपिङ गर्दा तातेमोनो हालेछु है। खाइस्यानो तातेमोनो भनेको बिल्डिङ, रिउ भनेको चाहिँ होस्टेल है। कम्पनीको तातेमोनो बिल्डिङ चाहिँ दौ देशका भनेर भने कस्तो छ भनेर भन्ने है। अनि हुन्छ आतारासी देश किरै, दुवै पोजिटिभ छ, नयाँ पनि छ अनि सुन्दर राम्रो पनि छ। त के हुन्छ सोसिते कि तपाईँको गा पार्टिकल हुन्छ, कमेन्ट गर्नु है सबैजनाले। हुन्छ खाइस्यानो तातेमोनो वा दौ देशका आतारासी देश सोसिते किरै देश भनेर हाल्ने। अनि निबानमा सेन्सेई सिन्सेचु ओमोसिरोई भनेर भन्ने, सेन्सेई वा दौ देशका टिचर कस्तो हुनुहुन्छ भनेर भन्ने, दयालु साथै ओमोसिरोई भनेको इन्ट्रेस्टिङ हुनुहुन्छ, सिन्सेचु देश सोसिते ओमोसिरोई देश। अनि त्यसै गरी सानबानमा निहोनो ताबेमोनो, निहोनो ताबेमोनो वा दौ देशका, ओइसी भनेको मिठो महँगो है, मिठो छ तर महँगो छ भन्नु पर्यो। त हुन्छ निहोनो ताबेमोनो वा ओइसी देश गा ताखाई देश भनेर भन्ने। अनि त्यसै गरी योनबानमा निहोन नो सेखात्सु है तानोसी इसोगासी। निहोन नो सेखात्सु वा दो देसु का? जापानको लाइफस्टाइल कस्तो छ? तानोसी देसु गा है, तानोसी देसु गा रमाइलो छ। ए तानोसी भनेको रमाइलो अनि ओमोसिरोई दुइटै पोजिटिभमा छ है। यहाँ चाहिँ मैले इसोगासी है, यहाँनिर मिस्टेक भएछ टाइपिङ, यहाँ इसोगासी हुन्छ है। तपाईँहरूले बुकमा चाहिँ इसोगासी भेट्न सक्नुहुन्छ। निहोन नो सेखात्सु वा दो देसु का? इसोगासी देसु। इसोगासी भनेको बिजी छ तर रमाइलो छ भनेर भन्ने है। इसोगासी देसु गा ओमोसिरोई देसु भनेर भन्ने। अनि यहाँनिर हेर्नुहोस् रोकुबानमा रेइको इची ओसाका निगियाका। अब भन्ने ओसाका वा है, क्वेसन बनाउने ओसाका वा दोन्ना माची देसु का है, ओसाका वा दोन्ना माची देसु का भनेर क्वेसन बनाउने है। अब यहाँ चाहिँ यहाँ हेर्नुहोस् ओसाका वा दोन्ना माची देसु का? निगियाका ना माची देसु भनेर भन्ने। अनि टोकियो एकी भनेको छ निबानमा टोकियो एकी, अनि त्यसपछि अनि फेरि एकी राखेको छ है, टोकियो एकी, अनि यहाँनिर पनि एकी राखेको छ। त टोकियो एकी बुकमा हेर्नुहोस् होला है सबैजनाले, टोकियो एकी वा दोन्ना एकी देसु का भनेर क्वेसन बनाउने। टोकियो एकी चाहिँ कस्तो एकी हो, स्टेसन हो भनेर क्वेसन बनाउने। अनि एन्सर हुन्छ टोकियो एकी वा, अनि एन्सर हुन्छ सबैले भन्नुहोस् त टोकियो एकी वा ओकी एकी देसु भनेर भन्ने। अब यहाँ हेर्नुहोस् इचिबानमा आइएमसी युमे खाइस्या भनेको छ। आइएमसी वा दोन्ना खाइस्या देसु का है, आइएमसी वा दोन्ना खाइस्या देसु का भन्ने। अनि यहाँनिर युमे भएको छ, यो एक्जाम्पल मैले बनाएको हो, तपाईँहरूले चाहिँ आतारासी लेख्नु होला है। दोन्ना खाइसी देसु का? आतारासी खाइस्या देसु है। यदि कस्तो भनेर उतापट्टि नाउन आउँछ भने चाहिँ तपाईँको कस्तो भनेर यदि उतापट्टि नाउन आउँछ भने त्यति बेला चाहिँ तपाईँले के गर्नुपर्छ त? त्यति बेला तपाईँले दोन्ना भनेर जोड्ने है। वातो सेन्से ई सेन्से, वातो सेन्से वा दोन्ना सेन्सेई देसु का भनेर क्वेसन बनाउने, ई सेन्सेई देसु भनेर भन्ने। फुजिसान वा दोन्ना यामा देसु का? कस्तो पहाड हो? किरेइना यामा देसु भनेर भन्ने। बुझ्नुभयो सबैजनाले यहाँसम्म है? यहाँ हेर्नुहोस् नानाबानमा सबैजनाले है, नारा माची सिजुका भनेको छ। अब सबैले भन्ने नारा वा है, नारा वा दोन्ना माची देसु का भनेर क्वेसन गर्ने। नारा वा दोन्ना माची देसु का भनेर क्वेसन गर्ने। नारा वा दोन्ना माची देसु का? हेर्नुहोस् त सिजुकाना माची देसु, सिजुकाना माची देसु कस्तो सहर हो भनेर भन्ने है। नारा वा दोन्ना माची देसु का? सिजुकाना माची देसु भनेर भन्ने। एक नम्बरमा के छ त? अब यहाँनिर हेर्नुहोस् है, सिचिनिन नो सामुराई भनेको छ एगा। सिचिनिन नो सामुराई, यहाँ हेर्नुहोस् सिचिनिन नो सामुराई वा दोन्ना एगा देसु का भनेर क्वेसन बनाउने। सिचिनिन नो सामुराई वा दोन्ना एगा देसु का? ओमोसिरोई भनेर भन्ने। कसरी भन्ने अरे? ओमोसिरोई एगा देसु भनेर हाल्ने। सान्तोसु सान हितो, अनि के हुन्छ? सिन्सेचु। सान्तोसु सान वा दोन्ना हितो देसु का? सिन्सेचु ना हितो देसु भनेर भन्ने। कस्तो व्यक्ति हो, कस्तो भन्ने है। साकुरा दाइगाकु दाइगाकु, साकुरा दाइगाकु वा दोन्ना दाइगाकु देसु का? आतारासी दाइगाकु देसु, राम्रो दाइगाकु हो, नयाँ दाइगाकु हो भनेर भन्ने। सुइसु कुनी, सुइसु वा दोन्ना कुनी देसु का? किरेइना कुनी देसु भनेर भन्ने है। र 8 नम्बरमा चाहिँ छ, यहाँ हेर्नुहोस् रेमा है, रेको इचीमा के के छ त? किरै हाना हो मिमासिता। यसमा चाहिँ तपाईँहरूले के गर्ने त भन्नुहोस् त? खाइमास्ता भनेको छ होइन। अब यहाँनिर हेर्नुहोस् है, किरै हाना हो खाइमास्ता, यो कि ना एडजेक्टिभ हो किरै भनेको त ना एडजेक्टिभ भन्दा उतापट्टि नाउन आयो भने चाहिँ ना राख्नु मात्र पर्छ, तपाईँहरूको अरू केही पनि गाह्रो छैन है यो। जस्तै कि किरै ना हाना हो खाइमासिता भनेर भन्ने। अनि त्यसपछि निवानमा के छ त? यहाँनिर चाहिँ तपाईँको रेको टुमा यो चाहिँ आचुई हो है, के अरे आखाइ हो है, सरी है, यो बुकमा हेर्नुहोस् है, यहाँनिर टाइपिङ मिस्टेक भएको रहेछ। आखाइ खासा हो खाइमासिता भनेको रातो छाता भनेको छ। अब यहाँ ई एडजेक्टिभमा चाहिँ उतापट्टि नाउन आयो भने कुनै पनि फरक पर्दैन, त के हुन्छ? आखाइ खासा हो खाइमासिता भनेर भन्ने है।
अनि 1 नम्बरमा चुमेत्ताई, ई एडजेक्टिभ हो। ई एडजेक्टिभ भन्दा नाउन आएपछि केही पनि इफेक्ट पर्दैन, जस्ताको त्यस्तै गर्ने है। चुमेत्ताई ग्युन्यु ओ नोमिमासिता भनेर भन्ने। अनि निबानमा किनौ नो बान युमे ई, यो चाहिँ एक्सेप्सन, ई आए तापनि यो चाहिँ ना एडजेक्टिभ हुन्छ त हुन्छ किनौ नो बान युमे ना रेस्टुरेन्ट दे ताबेमासिता भनेर भन्ने। अनि तान्ज्योबी नि सुतेकी भनेको छ। तान्ज्योबी नि सुतेकी भनेको राम्रो है, अमेजिङ भनेको राम्रो है। सुतेकी कुन एडजेक्टिभ हो त? ना एडजेक्टिभ हो। तान्ज्योबी नि सुतेकी ना पुरेजेन्टो ओ मोराइमासिता भनेर भन्ने है। अनि यो नाना बान योन बानमा तोमोदाची नि आतारासी सिडी ओ खारिमासिता भनेको चाहिँ साथीबाट नयाँ सिडी लिए, उसापट्टि लिए भनेको है। सबैजनाले बुझ्नुभयो। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला है। र नेक्स्ट भिडियो भोलिकोमा चाहिँ म लेसन 8 को जति पनि पछाडिको क्वेसनहरू छ सबै सल्भ गरेर हालिदिन्छु, सबैजनाले हेर्नु होला है। र भिडियोमा सब्सक्राइब गर्नु होला है, च्यानललाई सब्सक्राइब गर्नु होला सबैजनाले। हाई मिनासान है।